Hello everyone, myself Asim Sitaula, a third semester BPH student. र यो भिडियो चाहिँ म बिपिएच स्टुडेन्टको रूपमा एउटा जिम्मेवारीको भावनाले प्रिपेयर गरेको छु। नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को बजेटमा ठुलो आशासहित घोषणा गरेको कार्यक्रम हो एक पालिका एक जनस्वास्थ्य अधिकृत। यदि यो कार्यक्रम सफल भयो भने नेपालको स्वास्थ्य क्षेत्रमा ठुलो परिवर्तनको चाहिँ सम्भव छ र हामी जस्तो जनस्वास्थ्य पढिराखेको व्यक्तिहरूको लागि यो कार्यक्रम एउटा आशाको केन्द्र हो। अब आशाको केन्द्र किन हो भन्दाखेरि चाहिँ किनकि यो कार्यक्रम सफल भयो भने हरेक स्थानीय तहमा रोकथामको योजना र समुदाय स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिइनेछ। तर यो कार्यक्रम कार्यान्वयनमा अझै ढिला भइराखेको छ। धेरै जस्तो पालिकाहरू छन् जसले चाहिँ यो कार्यक्रम कार्यान्वयन गरिसकेका छन्, जनस्वास्थ्य अधिकृतलाई चाहिँ नियुक्त दिइसकेका छन्। तर त्यस्तो पनि पालिकाहरू छन् जहाँ अहिलेसम्म जनस्वास्थ्य अधिकृतको नियुक्तिको लागि विज्ञापन समेत खुलेको छैन र त्यस्तो पनि पालिकाहरू छन् जहाँ विज्ञापन त खुलिसकेको छ तर अझै पनि नियुक्ति प्रक्रिया चाहिँ ढिला भइराखेको छ। एउटा जनस्वास्थ्य अधिकृत भनेको केवल पद मात्र होइन, जनस्वास्थ्य अधिकृत भनेको रोग फैलिनु अघि रोक्ने व्यक्ति हो, महामारी आउनु अघि योजना बनाउने व्यक्ति हो र कुपोषण, सरसफाइ, मातृ शिशु स्वास्थ्य, मानसिक स्वास्थ्य यी सबैको मेरुदण्ड हो जनस्वास्थ्य अधिकृत। तर स्थानीय सरकारहरूले अझै पनि उपचारमुखी सोचमै अड्किराखेका छन्। रोकथामलाई खर्च ठान्ने प्रवृत्ति अझै पनि हाम्रा केही स्थानीय सरकारहरूमा छन्, जबकि वास्तविक लगानी भनेकै रोकथाममै हो। र म एउटा बिपिएच स्टुडेन्टको रूपमा त्यस्तो स्थानीय सरकारहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु, जब बजेट छ, जब नीति छ, जब कार्यक्रम छ, तब कार्यान्वयन किन छैन त? के जनस्वास्थ्य अधिकृत नियुक्ति राजनीतिक भागभन्डाको विषय मात्र हो र? के आफ्नो मान्छे मिल्ने नमिल्ने कुराको निर्णय हुन्छ यहाँ? यो निराश केवल म एउटा विद्यार्थीको रूपमा होइन, यो निराश त्यस्तो एउटा आम नागरिकको हो जो अझै पनि रोकथाम योग्य रोगले चाहिँ पीडित भइराखेका छन्। नेपालको संविधानले पनि त भनेको छ प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा पाउने मौलिक अधिकार छ, तर अधिकार कागजमा मात्र सीमित भयो भने त्यसको मूल्य रहँदैन। र आज म स्थानीय सरकारलाई मात्र दोष दिन चाहन्न, म सचेत गराउन चाहन्छु। आज जनस्वास्थ्य अधिकृत नियुक्ति ढिलाइ भयो भने भोलि रोगको भार बढ्नेछ र आज योजना बनाएनौँ भने भोलि उपचारमा करोडौँ खर्च हुनेछ। एक जनस्वास्थ्य विद्यार्थीको रूपमा म के आग्रह गर्न चाहन्छु भने स्थानीय सरकारहरूले जनस्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्छ, नियुक्ति प्रक्रिया पारदर्शी बनाउनुपर्छ, राजनीतिक स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ, नागरिक स्वास्थ्यलाई चाहिँ पहिलो स्थान दिनुपर्छ। र नागरिकहरूलाई पनि म के सचेत गराउन चाहन्छु भने तपाईँको पालिकामा जनस्वास्थ्य अधिकृत छन् कि छैनन्? यदि छैनन् भने चाहिँ आजै स्थानीय सरकारलाई प्रश्न सोध्नुहोस्, किनभने स्वास्थ्य तपाईँको अधिकार हो र यो स्वास्थ्य माग्ने र यो अधिकार माग्नु कुनै एउटा अपराध होइन। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी जनस्वास्थ्य विद्यार्थीहरू केवल यो कार्यक्रम सफल बनाएर जागिर खाने भाँडोको रूपमा चाहिँ लेखिराखेका छैनौँ। हामीले के रूपमा लेखेका छौँ भने हामीले चाहिँ स्वास्थ्य नेपाल निर्माण गर्नुपर्छ भन्ने योजनाको रूपमा यो कार्यक्रमलाई लेखिराखेका छौँ। त्यसैले आजैदेखि एक पालिका एक जनस्वास्थ्य अधिकृत कार्यक्रम एउटा नारामा सीमित होइन, व्यवहारमा लागू गर्नुपर्छ। र तपाईँहरूलाई चाहिँ आजको यो भिडियो कस्तो लाग्यो, आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। र तपाईँहरूको चाहिँ प्रतिक्रिया के छ त एक पालिका एक जनस्वास्थ्य अधिकृत कार्यक्रममा व्यक्त गर्न नबिर्सिनुहोला। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद।